ढाकरे दुईटा ढाकरको मूर्तिहरू हामी देख्न सक्छौँ भने यहाँ यतापट्टि पनि एउटा मूर्ति छ। निकै रुचाइएको यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू। प्रत्येक दिन यो ठाउँमा धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। टिकट काट्नलाई लाइनबद्ध।
अनि अघि काटेको टिकटले हुँदैन यहाँ। त्यही त, दुईवटा टिकट छ नि त। अनि अघि उता दुईवटा 20 रुपियाँको टिकट दिएको छैन त।
सायद बिहानै चाहिँ आज नै होला यस्तो भिड, नभए दिनमा 2-3 बजेको टाइममा चाहिँ निकै भिडभाड देख्ने गर्दथ्यौँ भने आज चाहिँ बिहानैदेखि यहाँनिर पर्यटकहरू। ल दर्शक महानुभावहरू, आज विशेष शनिबार अर्थात् श्रमबार, श्रमदान चलिरहेछ। कोकाको पाइप दोस्रो प्रोजेक्टको पाइप तान्ने कार्य भइरहेको छ। श्रमदाताहरू भिडमा हुनुहुन्छ भने पर्यटकहरू यो पार्कमा हुनुहुन्छ। यतिकै सङ्ख्यामा भिडमा पनि पाइप तानिरहनु भएको छ भने यहाँ पनि पर्यटकहरू उत्तिकै सङ्ख्यामा भिडभाड हामी देखिरहेछौँ। यो श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क पछिल्लो समय देश विदेश जताततै यो ठाउँको चर्चा परिचर्चा भइरहेको अवस्था छ। आज बिहानैदेखि यहाँनिर चहल पहल सुरु भइसकेको छ। दर्शक महानुभावहरू, आउने जाने क्रम देखिरहेछौँ हामी, पर्यटकहरू देख्न सक्छौँ। निकै भिडभाड छ। विशेष हिजो भ्यालेन्टाइन डे, हिजो सार्वजनिक छुट्टी थिएन, आज भ्यालेन्टाइन डे उब्रेको भनौँ न। हिजो कतिपयले भ्याउनु भएन होला आफ्नो आफ्नो व्यस्तताको कारणले। आज पनि भ्यालेन्टाइन डे स्पेसल नै रहेको छ। र यो आराधना फोटो स्टुडियोमा स्टिल हामी बेलुनबाट सजावट देख्न सक्छौँ। हिजो चाहिँ अब यहाँ पानाको ठुलो बेलुन राखिएको थियो भने आज चाहिँ छैन। दर्शक महानुभावहरू, निकै भिडभाड छ यो फ्लावर ब्रिज। विशेष म चाहिँ श्रमदान चौतारीतर्फ तपाईँहरूलाई लैजाँदैछु। के छ त श्रमदान चौतारी आराधना परिसरको अवस्था? हिजो तपाईँहरूलाई माथिल्लो भेगको मैले अपडेट दिन पाइनँ, विशेष यतै व्यस्त भएको कारणले यहाँ प्रोग्रामहरू थियो। यसरी पर्यटकहरू रमाइरहनु भएको छ। यो दिदी बहिनीको मूर्तिसँग फोटो खिच्ने, भिडियो बनाउनेहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। रोज गार्डन, वाटर फाउन्टेन, यो चाहिँ विशेष गरी welcome. आज यता पनि पुरै भिडभाड छ, पर्यटकहरू रमाइरहनु भएको छ। श्रम संस्कृति पार्क भन्ने बित्तिकै जो कोहीलाई पनि थाहा छ, एकदमै चर्चित पार्क। गुगलमा सर्च गर्दा धरी हामी देख्न पाउँछौँ।
सकिएको यो कोशी ब्यारेज बनाएर।
यहाँभित्र के छ अब?
ल भिड।
टिकट काट्नलाई लाइनबद्ध।
अनि अघि काटेको टिकटले हुँदैन यहाँ? त्यही त, दुईवटा टिकट छ नि त। अनि अघि उता दुईवटा 20 र 15को टिकट दिएको छैन त। अघिको टिकट।
आज बिहानैदेखि भिडभाड हामी देखिरहेछौँ दर्शक महानुभावहरू। टिकट काउन्टर निकै भिड छ, लाइनबद्ध रहेर टिकट काटिरहनु भएको छ।
नयाँ काट्नुपर्छ।
11 जना
नानीको ड्राइभरको लाग्छ
ल 10 जना छन्, 150।
10 रुपियाँ।
ल एकजनाले यहाँ विशेष शनिबार चाहिँ भ्याइ नभई हुने गर्दछ यो टिकट काउन्टरमा। आज निकै भिड छ बिहानैदेखि। श्रम संस्कृति पार्कको यो विशेष श्रमदान चौतारी देखिरहनु भएको छ। कतिजना आयो अरे? 150 जना बिहानै। आहा ल, यो टिकट काउन्टरमा पुरै भिडभाड, यसरी फोटो खिचिरहनु भएको छ, रमाइरहनु भएको छ। ल आज हामी शनिबार छौँ, सोमबार, विशेष धरानमा चाहिँ श्रम गरिने गर्दछ। यो बस्ने ठाउँ वरिपरि नै हेर्नु होला, बस्ने ठाउँ छैन भिड।
फोटो खिच्दै भनेको त मान्छे।
यो तल्लोपट्टिको एरिया देखिरहनु भएको छ। विशेष रुचाइएको यो ठाउँ ढाकरे, दुईटा ढाकरको मूर्तिहरू हामी देख्न सक्छौँ भने यहाँ यतापट्टि पनि एउटा मूर्ति छ। निकै रुचाइएको यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू। प्रत्येक दिन यो ठाउँमा धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। यो बस्ने ठाउँ वरिपरि पनि देखिरहनु भएको छ, पुरै भिड
ए बिहानैदेखि भनेपछि
है। हेर कति साह्रो खुसी भएको नि आफूले बनाएको ठाउँमा है, पुरा भरिभर
अनि खुसी हुनु परेन त।
है। यहाँ त यो बस्ने ठाउँ त अलिक कम पो भयो कि क्या हो, हेर्नु त ठाउँै पाएन, ठाउँै पो पाएन नि।
धरानवासीलाई खुसीको खबर कम भएछ, अब योभन्दा चाहिँ नबढाउँ। यहाँ पालो कुर्नुपर्छ। पहिला रोजन सरले भन्नुहुन्थ्यो म यस्तो बनाउँछु कि यो चौतारी मान्छेहरू फोटो खिच्नलाई भिडियो गर्नलाई पुरै क्यु लागेर चाहिँ पालो कुर्नुपर्छ भन्नुहुन्थ्यो। रोजन सरले बोलेको त पुग्छ है फेरि। अहिले त्यस्तै भइरहेछ, ढाक्रेमा पुरै पालो बसेर गर्नुहुन्छ फोटो भिडियो होइन, खुसी लाग्छ।
पुग्यो त नि, हेरौँ न यहाँ कहिले मेरो पालो आउँछ र फोटो खिचौँ हुन्छ नि, पालै पालो हेर्नु पुरा भिड छ।
यो फेरि छुट्टै छुट्टै छ नि त, एनिमल्स र बर्ड्सको डिजाइनमा छ। अनि अब उहाँहरूलाई आफ्नो आफ्नो फेभरेट हुँदो रहेछ कि, अनि पर्खेर खिचेर अनि ल यहाँ ब्याक साइडमा देखाइदिनु।
प्रत्येकमा फोटै खिच्नु पर्यो है। हेर्नु नि पुरै भिडभाड छ आज यहाँ, पुरै भरि पर्यटकहरू रमाइरहनु भएको छ। विशेष गरी यो श्रमदान चौतारी यो वरिपरिको यो मूर्तिले गर्दा झनै सुन्दर बनिएको छ। पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। यस्तो भिड आज हेर्न सक्नुहुनेछ। कस्तो लाग्यो तपाईँहरूलाई पार्क?
दामी दामी।
राम्रो छ नि?
हजुर, एकदम राम्रो छ।
कहाँबाट आउनुभयो?
हामी कालिम्पोङबाट आएको, इन्डियाबाट।
इन्डियाबाट?
हजुर।
ओहो, पुरै तल घुमिसकेर आउनुभयो कि डाइरेक्ट?
हजुर, होइन, डाइरेक्ट आउनु भएको।
डाइरेक्ट यहाँ मात्रै घुम्दै हुनुहुन्छ है?
हजुर, हामी यहाँ सकेर चाहिँ जाने।
कतिजना ग्रुप आउनु भएको छ?
हामी 8जना।
8जना इन्डियाबाट।
हजुर
रमाइलो छ। कहाँबाट सुन्नुभयो यो ठाउँ चाहिँ यसरी?
हामी यहाँ यसमा फेसबुकहरूमा हेरेको थियौँ।
फेसबुक हेरेर फेसबुकको भरमा आइपुग्नु भयो होइन?
हजुर,
कस्तो फेसबुकमा हेरेको जस्तै छ कि कस्तो लाग्यो यो ठाउँ है?
रमाइलो रहेछ।
हर्क साम्पाङ सुन्नुभएको थियो
हजुर, आन्टी चाहिँ हाम्रो दमकमा बस्नुभयो।
दमकमा, तपाईँले लिएर आउनुभयो क्या पाहुनाहरू?
हजुर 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 हजुर
हामीले चाहिँ लिएर आएको नि यिनीहरूलाई।
हजुर
त्यही त, तपाईँले लिएर आउनुभएको उहाँहरूलाई।
हजुर,
रमाइलो छ ल।
एकदम रमाइलो।
एकदम यहाँ फेमस भइरहेछ कि।
ओहो ल, यहाँहरू जेस खुसी हुनुहुन्छ। यो ठाउँ इन्डियाबाट विशेष विदेशबाट आउनुहुन्छ, इन्डिया, दार्जिलिङ, यता तपाईँको भुटान लगायतका ठाउँबाट पर्यटकहरू भित्रिनुहुन्छ। पक्कै पनि गजबको रमाइलो यो ठाउँ देखिरहनु भएको छ। पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। आज यहाँको दृश्य देखाइरहेको छु। यो श्रमदान चौतारीको मेन भाग हो। ल, यहाँ पूजाको तयारी, यतापट्टि पर्यटकहरू देख्न सक्नुहुनेछ। आउने जाने क्रम जारी छ। निकै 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 धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ, फोटो खिच्ने, भिडियो बनाउने। यो तल टिकट काउन्टरमा त पुरै भिडै लागेको छ। एकजनालाई निकै समस्या हुने गर्दछ सो ठाउँमा टिकट काट्न। ल, यहाँ आफ्नो आफ्नो पुर्खाको नाममा सहयोग गरेर उहाँहरूले चाहिँ पूजा गरी। ल, यसरी वृद्ध बाहरू पनि आइरहनु भएको छ लाठी टेकेर। श्रमदान चौतारीको भिड आज गजबको लागिरहेछ।
यो मूर्ति चाहिँ के को मूर्ति भन्दाखेरि सबैजना श्रमिक श्रमदान गर्नुहुने श्रमदाताज्यूहरूलाई डेडिकेटेड सम्झनाको लागि पनि रहेको छ। यो चाहिँ के को मूर्ति भन्दाखेरि एउटा एक चेलीलाई, एक आमालाई, एउटा दिदीलाई, हाम्रो सबैजना श्रम गर्ने श्रमदाताज्यूहरू जुन चाहिँ छोरा मान्छे मात्र थिएन, छोरी मान्छे पनि हुनुहुन्थ्यो भनेर चाहिँ, किनकि यहाँ सबै स्ट्याचुहरू बनाएको छौँ हामीले, मूर्तिहरू काम गर्ने श्रमदाताज्यूहरूको, त्यो चाहिँ छोरा मान्छेहरूको मात्र भएको कारणले गर्दाखेरि हामी छोरी मान्छेले पनि त श्रमदान गर्नुभएको छ भनेर उहाँहरूले चाहिँ तर स्पेसल्ली ढुङ्गा बोकिरहेको श्रमदान गर्दै गर्नुभएको छ। त्यो चाहिँ बनाइदिनु भएको छ। सरी माइजूको नाम, माइजू हजुरको नाम? र छत्र कुमारी निङ्लेखुज्यूको सम्झनामा चाहिँ हामीले एउटा ढुङ्गा बोक्दै गरेको श्रमदान गर्दै गरेको मूर्ति चाहिँ यहाँ बनाएर राखिदिएको छौँ छत्र कुमारीज्यूको सम्झनामा है। र त्यो मूर्ति चाहिँ अहिले हामीले यहाँ राखि पनि सकेको छौँ। यहाँ चाहिँ आफ्नै परिवारहरू आएर चाहिँ उहाँहरूले चाहिँ अब आफ्नै विधिगत रूपले चाहिँ पूजा गर्नलाई आज आउनुभएको छ। अब यहाँ शिलालेख चाहिँ थोरै के उहाँहरूको सकिएको छैन रहेछ काम, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले लिएर राख्नु भएको छैन। तर पनि हामी यहाँ आमालाई सम्झेर होइन, आमालाई सम्झेर चाहिँ आमाको सम्झनामा बनाइदिएको जुन ढुङ्गा बोक्दै गरेको मूर्तिलाई चाहिँ हामी पूजा गर्दैछौँ आज। त्यसपछि म एक सरासर हाम्रो परिवारहरू हुनुहुन्छ यतै देखाइदिनु होला, किनकि हामी भनेको त सधैँभरि छँदैछौँ। विशेष दाताहरू नै हुनुहुन्छ। दाताहरू हुनुभएर त हाम्रो यहाँ श्रम चौतारी, श्रम संस्कृति पार्क एरिया यसरी बनाएर हामीले राम्रोसँग राख्न सक्यौँ, भिजिटरहरू ल्याउन सक्यौँ, हाम्रो धरानलाई धेरैभन्दा धेरै कुराहरूमा चिनाउन सक्यौँ भने त्यसरी नै हाम्रो दाताहरू उहाँहरू पनि हुनुहुन्छ, परिवारै हुनुहुन्छ, छत्र कुमारीज्यूको परिवारै हुनुहुन्छ भने अब हामी पूजा गर्नेछौँ। त्यसपछि पहिला चाहिँ फेस खोल्नेछौँ। यो फेस चाहिँ खोल्नको लागि हाम्रो गार्जेनको हुनुहुन्छ तपाईँहरूको परिवारबाट।
तपाईँले फेस खोलिदिनु
यो फेस खोलिदिनुहोस् न हजुरले, ल यसरी तानेर खोलिदिनुहोस् न यो फेस
त्यो यसरी त्यो बर्की चाहिँ यसरी झारिदिनुहोस् न, बर्की झारिदिनुहोस्।
बर्की झारिदिने बेला भयो।
यताबाट तान्दा पनि हुन्छ।
ए चुलो।
जोगाएर बिस्तारै तान्दिनु।
के रहेछ त यहाँ?
के पर्नुभयो उहाँको?
हजुर, तान्नु न त्यो सबै।
हजुर हजुर,
आमाको सम्झनामा बनाएको मात्र है।
बिस्तारै। तान्नु न, तान्दा आउँछ होला। आउँछ होला हौ,
यताबाट त तान्नु पर्छ क्या हो, त्यताबाट।
ओहो, ल
ढुङ्गा बोक्दै गरेको मूर्ति आमाको सम्झनामा बनाइएको छ है।
ल
त्यसै गरी अब चाहिँ तपाईँहरूले यहाँ मजाले पूजाहरू गर्नु होला होइन। यो चाहिँ सम्मान स्वरूप सबैजना हाम्रो चेलीबेटी दिदी बहिनीहरू, आमा बुवाहरू, कति बुढी बुढी मान्छेहरू पनि ढुङ्गा बोक्नलाई यहीँ श्रम चाहिँ यहीँबाट सुरु भएको कारणले गर्दाखेरि श्रमसँग रिलेटेड श्रम संस्कृति पार्कको श्रम चौतारीमा चाहिँ हामी सबै मूर्तिहरू चाहिँ यहीँनिर हामी बनाएको छौँ, देखाएर यहीँ राखेको छौँ। ढाक्रेको चौतारी भयो, पहिला यही बाटो ढाक्रे बोकेर हिँडेको भनेर अघि बाबाहरूले पनि भनेर त्यहाँनिर कुरा गर्दै हुनुहुन्थ्यो। बिरुवा रोप्ने पनि यहीँबाट सुरु भएको हो, पाइप बोकेको पनि यहीँ श्रम संस्कृति पार्क यहीँ परबाट सुरु भएको हो, अनि गिटी कुट्ने पनि यहीँबाट सुरु भएको हो। त्यही भएर ढुङ्गा बोक्ने आमा पनि यहीँबाट सुरु भएको हो। त्यही भएर चाहिँ ढुङ्गा बोक्दै गरेको दिदी बहिनीहरूलाई सम्झनामा राखेर चाहिँ आमा बुवा आमाहरू विशेष गरी छोरी मान्छेहरूलाई है सम्झनामा राखेर ढुङ्गा बोक्दै गरेको मूर्ति हामीले यहाँ बनाइसकेको छौँ। अब आमालाई सम्झेर हजुरहरूले पूजा गरिदिनु होला। त्योभन्दा पनि पहिला एकचोटि चाहिँ म सरर र यतै घुमाइदिन्छु। तपाईँहरू सबैजना परिवार हुनुहुन्छ, दाताज्यूहरू, हाम्रो दर्शकहरूले सबैजना दर्शकहरू दाताहरू पनि हुनुहुन्छ हाम्रो युट्युबमा। त्यही भएर चाहिँ तपाईँहरू सबैजनाले यहाँबाट आफ्नो आफ्नो नाम एक एकजना गरेर आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनु होला है। एक एकजनाले सुरु गर्नु न, आफ्नो आफ्नो परिचय दिनु। उहाँ को पर्छ, उहाँलाई सम्झेर भन्नु हो।
म चाहिँ कान्छी छोरी, विष्णु कुमारी राई।
ल, आज चाहिँ विशेष यहाँनिर मूर्तिको पूजा यसरी गरिँदैछ। प्रत्येक दाताहरूले आफ्नो आफ्नो समय मिले पछि अथवा समय मिलाएर यसरी मूर्तिलाई पूजा गरिरहनु भएको छ। देख्न सक्नुहुनेछ। आज यो ढुङ्गा, यो श्रमदान गरिरहेको यो ढुङ्गा जुन पास गर्दै हुनुहुन्छ, गजबको एउटा मूर्ति श्रमदान मार्फत बनिएको यो श्रम संस्कृति पार्कमा श्रमदान गर्दै गरेको यो ढुङ्गा पास गर्दै गरेको यो मूर्ति देखिरहनु भएको छ तपाईँहरू। आज विशेष पूजाआजा भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो ढुङ्गा देखिरहनु भएको छ। यहाँ साइड गिटी कुट्दै गरेको यहाँ मूर्ति छ र श्रमदान चौतारी देखिरहनु भएको छ। निकै भिडभाड आज बिहानैदेखि यस क्षेत्रमा हेर्न सक्नुहुनेछ। निकै गजबको पार्क बनिएको छ यो रहनु भएको छ। आज ठ्याक्कै म उतापट्टि जाँदैछु। अब आरा धरान परिसरमा पनि निकै भिडभाड देखिरहेको छु। अब पुगियो पुगियो। हो यही हो। ल आउनुहोस् आउनुहोस्। यता चाहिँ विशेष निर्माण कार्य जारी छ। तल घुम्नुपर्ने भएको कारणले सायद बाइपास बाटो बनाइदिनु भएको थियो, त्यसले काम गरेन। तलबाट पर्यटकहरू अलिकति धुलम्मे बाटो भएको कारणले हिँड्नलाई अलिक रुचाउनु भएन, यता भित्रैबाट उहाँहरू हिँडिरहनु भएको छ। यो धरानको एकदमै चर्चित चर्चित ठाउँ श्रम संस्कृति पार्क हो। दर्शक महानुभावहरू, पर्यटकहरूको घुइँचो हामी देख्न सक्छौँ। ल गोर्खा चौतारी डमर सर, अब सेवा हो। आज त के हो, बिहानै
बिहानदेखि गरेको एउटै काम भएन हौ।
हो पर्यटक त अनि भिडभाड छ त हौ, मेलै लागिरहेछ त।
त्यो लेजर।
ल यता यो आरा धरान परिसर हो दर्शक महानुभावहरू, निकै भिड मेलै लागिरहेछ यहाँ।
यस्तो छ, पर्यटकहरू रमाइरहनु भएको छ, हेर्न सक्नुहुनेछ। यो फोटो खिच्नलाई पनि पालो कुर्ने अवस्था छ। यो माथिल्लोपट्टि हामी देखिरहेछौँ पर्यटकहरू जाने क्रममा। आहा, ल यो आराधना परिसर हो दर्शक महानुभावहरू।
अलि हानेका भए पो झाट्नु ल।
ल है, तपाईँहरू पनि आउनु होला। यतापट्टि शौचालय।
म मेरो बस्ने सिलगढी।
ल यस्तो गजबको पार्क बनेको छ, पक्कै पनि तपाईँहरू नछुटाउनु होला धरान आउँदै हुनुहुन्छ भने।
के हो यसलाई चाहिँ?
ल आउने क्रम जारी छ, यताबाट पर्यटकहरू आइरहनु भएको छ। यो घुमघाम गर्ने ठाउँ निकै भिड देखिरहेछौँ आज। विशेष बिहानैदेखि चहलपहल बढिरहेको अवस्था हो। यो आराधना परिसर श्रम संस्कृति पार्क यसरी भिडियो फोटो बनाउँदै हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ, हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। पहिला यो ठाउँै निकै ठुलो जस्तो लाग्थ्यो, अहिले ठाउँ एकदमै सानो भइरहेछ। पर्यटकहरूको भिडले गर्दा यो ठाउँ हेर्नु सक्नुहुनेछ, मान्छे नै मान्छे पुरै। यो ठाउँमा फोटो खिच्नलाई पनि पालो कुर्ने अवस्था हुन्छ।
म 11 इयर। 11 इयरमा
पानी लगाएर यस्तो गर्यो भने
अनि म दुई छुट्टी चाहिँ तपाईँको त्यो बाटै हिँडेको।
सायद बिहानै चाहिँ आज नै होला यस्तो भिड, नभए दिनमा 2-3 बजेको टाइममा चाहिँ निकै भिडभाड देख्ने गर्दथ्यौँ भने आज चाहिँ बिहानैदेखि यहाँनिर पर्यटकहरू रमाइरहनु भएको छ। पक्कै पनि यो श्रम संस्कृति पार्क बनेपछि पर्यटकहरूको ओहिरो नै लागिरहेछ। यो श्रम संस्कृति पार्क एरियामा कुनै बेला यो ठाउँमा बनमाराघारी थियो भने अहिले सयौँका सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। जस्तै विभिन्न उमेर समूहका पर्यटकहरू आउनुहुन्छ।
मुढा लगेर
बाटोमा नफाल्नु होला है प्लिज।
100 रुपियाँ दिँदा हुन्छ होला सानो।